नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्। गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति सदस्य श्रीमान् महेन्द्र प्रधान ज्यूले पदयात्रा सफल भएकोमा सबै सबैलाई धन्यवाद दिए।
नमस्कार है, म महेन्द्र प्रधान, केन्द्रीय सदस्य, गोर्खा जनमुक्ति मोर्चा है। र हिजो जुन सोनादादेखि दार्जिलिङ एउटा पदयात्रा नयाँ सोच नयाँ विचारको भएको थियो है, त्यसमा जति पनि हाम्रा 17 किलोमिटर यहाँबाट हिँडेर दार्जिलिङसम्म पुग्नुभयो, उहाँलाई हाम्रो सोनादा पश्चिम समष्टिकोबाट र स्वयं महेन्द्र प्रधानकोबाट पनि उहाँलाई मरिमरि हामी धन्यवाद दिन चाहन्छौँ। किनभने यस्तो अवस्थामा पनि उहाँहरू स्वयं गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाज्यूसँग सँगसँगै उहाँहरूसँग पैदल यात्रा जानुभयो। त्यसमा नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी, भारतीय सङ्गठन सबै सबै नै साथ दिएर जानुभयो। र जति पनि 2 दिन 3 दिन अगाडिदेखि गेटहरू बनाउनु, जति पनि फ्ल्यागहरू लाउनु भयो, उहाँ युवा मोर्चाको भाइहरूलाई साथै नारी मोर्चाले फ्ल्यागहरू लगाइदिने कार्यक्रमको उहाँलाई पनि धन्यवाद। र जति पनि क्षेत्रबाट अन्य क्षेत्रबाट पनि आयो, उहाँहरूले सहभागिता बनाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष अब राजनीतिक परिवर्तन ल्याउनुपर्छ, रिसको भावनाले नगरौँ र दार्जिलिङलाई पहाडको रानीलाई कसरी बचाउनुपर्छ त्यसको पछि हामी लागौँ र त्यसमै हामी राजनीति गरौँ। किनभने हाम्रो मुकुटै दार्जिलिङ हो र त्यसलाई कसरी बचाइराख्नुपर्छ त्यसलाई नै हामी जानुपर्छ भन्ने म तपाईँहरूलाई सानो यो बिन्ती पनि चढाउँछौँ। साथसाथै सोनादालाई पनि कतिवटा कुराहरू अझै अपुग भइरहेको छ, त्यसमा पनि हामी काम गर्नुपर्छ। किनभने हामी सोनादावासी पनि हौँ, केन्द्रीय सदस्य साथसाथमा र सोनादाको क्षेत्रलाई कसरी बढाउनु पर्ने हो, के गर्नुपर्ने हो, हामी एउटा मिटिङ अर्गनाइज गर्दैछौँ। र तपाईँहरू पनि सोनादाको बुद्धिजीवीहरू पनि सबै सबै आएर सायद जुनसुकै पार्टी आओस्, हामीलाई भन्नु केही पनि छैन। र हामी सोनादालाई कसरी बचाउनुपर्छ, हाम्रो सोनादाको जनताको हितमा हामीले काम गर्नुपर्छ भन्ने म तपाईँलाई एउटा मिडियाको तर्फबाट म तपाईँलाई रिक्वेस्ट पनि जनाउँछौँ। र जति पनि हिजो सहभागिता जानुभयो र जति पनि कतिजना सिनियर सिटिजन हुनुहुन्थ्यो उहाँहरू पनि जानुभयो र कतिलाई गाडीको अपुग भयो र कति जनसभा स्थलमा पुग्न पनि पाएन है, त्यसको लागि पनि हामी क्षमा माग्छौँ। किनभने गाडीको जनसङ्ख्या गाडी एकदमै ज्यादा भएकोले गर्दाखेरि ट्राफिक पनि कति कडा कन्ट्रोल गर्नु नसकेकोले गर्दाखेरि कतिवटा दाजुभाइ दिदीबहिनीहरूलाई यस कार्यक्रमले उहाँहरूको कति समयमा पुग्नु पाएन होला, त्यसको लागि पनि हामी क्षमा माग्दै म तपाईँहरूलाई जुन प्रकारले बगान क्षेत्रबाट पनि सहभागिता बनाइदिनु भयो, उहाँले आफ्नो हाजिरा मारी मारी पनि आइदिनु भयो, उहाँलाई पनि म दुई हात जोडेर एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा आफ्नो हाजिरा पनि मारेर चेयरम्यान अनित थापाज्यूलाई सहयोग पुर्याइदिएकोमा सम्पूर्ण जति पनि लेबर युनियन छ, बगानका श्रमिक वर्गहरू छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन माग्दै मेरो दुई शब्द यहाँ समाप्त गर्दछु।